नमस्ते साथीहरु, म तपाईहरुकै आफ्नै मित्र वीरबहादुर। साथीहरु, आज म तपाईहरुको लागि लिएर आएको छु युट्युब च्यानलमा कसरी ब्यानर र साथीहरु कसरी आइकन राख्ने भन्ने विषयमा यो भिडियो आज रहेको छ। साथीहरु, मलाई विश्वास छ साथीहरु तपाईले यस भिडियोमा इन्जोय गर्नुहुनेछ। साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। साथीहरु, तपाईले यस च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु प्लिज तलको त्यो रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी साथीहरु सदस्यता लिनुहोला र साथीहरु भिडियो मन परे एक लाइक गरिदिनु होला। र साथीहरु केही कुरा हजुरहरूलाई कन्फ्युज हुनुहुन्छ भने साथीहरु म छँदैछु, कमेन्ट्स बक्स छँदैछ, कमेन्ट्स गरिदिनु होला। र साथीहरु अब भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ।
र साथीहरू तपाईहरु यहाँ हेर्नुहोस् स्क्रिन क्याप्चरमा तपाईहरु सुरुमा जानुपर्ने छ साथीहरू तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरमा। साथीहरू म अब तपाईलाई लैजाँदैछु क्रोम ब्राउजरमा। साथीहरू यस्तो प्रकारको इन्टरफेस खुल्छ र तपाईहरु जान सक्नुहुन्छ। साथीहरू तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ youtube.com। साथीहरू youtube.com यहाँ आइसकेको छ। म तपाईलाई यहाँ लिएर जान चाहन्छु। साथीहरू यस्तो प्रकारले इन्टरफेस खुल्छ। साथीहरू तपाईलाई ढिलो नगरिकन यो माथिपट्टिको यो देख्नुभएको छ दायाँपट्टि माथिपट्टि यो निलो मेरो चाहिँ निलो छ भने तपाईँको पनि यहाँ च्यानलको आउनेछ। साथीहरू नआए तपाईँले लगइन गर्नुपर्नेछ। साथीहरू जहाँसम्म मलाई लाग्छ तपाईँको यहाँनिर आउनेछ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। यस्तो प्रकारको रहेको छ साथीहरू, यहाँ म क्लिक गर्न जाँदैछु। साथीहरू क्लिक गर्ने बित्तिकै साथीहरू तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्छ। तपाईँ आफ्नो मोबाइलको यहाँ क्रिएटर स्टुडियोमा तपाईँ जानुपर्ने हुन्छ। साथीहरू क्रिएटर स्टुडियोमा जाने बित्तिकै यस्तो प्रकारको यो खुलेको छ। तपाईँको यस्तो नखुले डाइरेक्ट तपाईँको क्रिएटर स्टुडियो खुल्न सक्छ। म तपाईँलाई यहाँ माथि मेरो टेकवीरमा साथीहरू तपाईँले यो क्लिक गर्नुभयो, तपाईँको नाममा क्लिक गर्नु, यस्तो आफ्नो स्टुडियो खुल्छ साथीहरू। र साथीहरू तपाईँले यहाँ मेरो लोगो देख्नुभएको छ अनि मेरो यहाँ हेर्नु साथीहरू 8 च्यानल आर्ट। साथीहरू यहाँ क्लिक गर्नुपर्ने छ। तपाईँले यो 8 च्यानल आर्टमा क्लिक गर्नुहोस्। क्लिक गर्न साथ साथीहरू यस्तो प्रकारको इन्टरफेस खुल्छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ select a photo from your computer भनेको छ साथीहरू, किनभने यो डेस्क साइडमा छ। साथीहरू तपाईँ पनि मोबाइलको यो यहाँनिर साथीहरू तपाईँले यहाँ क्लिक गरेर तपाईँको नि आफ्नो मोबाइलमा भएको फोटोहरू राख्न सक्नुहुन्छ। र साथीहरू मैले यहाँ राख्न गइरहेको छु साथीहरू। ओके, म यो चित्र यो राख्छु अहिलेको लागि, हजुरहरूको लागि देखाउनको लागि। यो लोडिङ हुँदैछ साथीहरू, यस्तो प्रकारले लोडिङ हुँदैछ। साथीहरूलाई म ओके यो भइहाल्यो, ठिकै छ। म तपाईँहरूलाई अर्को कुरा एकछिनमा भन्ने छु। यो ओके साथीहरू देख्नुभयो यस्तो प्रकारको मेरो यहाँ डेस्कटप साइडमा यस्तो देखिरहेको छ साथीहरू। तपाईँहरू साथीहरू अब के गर्नुपर्छ भने साथीहरू तपाईँले यहाँ तल लेखेको छ सेलेक्ट। साथीहरू यो फ्रेमको तलपट्टि यहाँ सेलेक्ट लेखेको साथीहरू यहाँ तपाईँले सिलेक्ट गरिदिनुहोस्। मेरो यहाँ सेभिङ हुँदैछ। ओके सेभ भयो साथीहरू। यहाँ देख्नु साथीहरू तपाईँले लाइभ नै देखिसक्नु भएको छ। यस्तो प्रकारले राख्न सकिन्छ ब्याकग्राउन्डको युट्युब थम्बनेलको सरी युट्युबको ब्याकग्राउन्डमा यसरी राख्न सकिन्छ साथीहरू। साथीहरू तपाईँले यसैको साथ साथमा म तपाईँलाई अर्को कुरो पनि सिकाउन गइरहेको छु, किनभने एउटै भिडियोलाई एउटै कुरामा हुने जस्तो कुरालाई म दुई तिन ठाउँमा दोहोऱ्याएर हजुरहरूको समय धेरै नबिताइकन साथीहरू तपाईँले यहाँ देख्नुभएको छ यो टी जस्तो साथीहरू, यहाँ साथीहरू तपाईँले क्लिक गर्नुहोस्। यहाँ एउटा कलमको जस्तो चिन्ह आएको छ साथीहरू, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्, किनभने त्यो एडिटिङको अप्सन हो साथीहरू। साथीहरू त्यहाँ यो कलमको जस्तो चिन्हमा मैले क्लिक गर्न साथ ओके म यसलाई क्यान्सल गरेर देखाउन चाहन्छु। यो कलमको जस्तोमा गरिसकेपछि क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस छ। यो च्यानल आइकन भनेर चाहिँ एडिट भनेर यस्तो प्रकारले दिएको साथीहरू। म यो पढ्न चाहिनँ किनभने ढिलो हुन्छ, त्यसै कारणले यो एडिटमा तपाईँले क्लिक गर्नु सिधै र यस्तो प्रकारको इन्टरफेस खुल्छ साथीहरू। म तपाईँलाई देखाउन चाहेँ यस्तो प्रकारको इन्टरफेस खुल्छ टेकवीर भनेर साथीहरू। तपाईँले यहाँ साथीहरू यो जो टेक्निकल एन्ड साइन्स भनेको ठाउँमा साथीहरू तपाईँले क्लिक गर्नुहोस्, यो टीमा यसैमा क्लिक गर्नुहोस्, किनभने यस्तो प्रकारको इन्टरफेस खुल्छ। र साथीहरू तपाईँले यहाँ यो माथिपट्टि अपलोड फोटो भन्नेमा साथीहरू गएर यसमा क्लिक गर्नुहोस्। क्लिक गर्न साथ साथीहरू यसरी तपाईँको यो खुल्छ। तपाईँ यो डाउनलोड्स भन्नेमा जानुहोस्, या रेकर्ड भनेर तपाईँको आफ्नो क्यामेरा यसमा केमा छ, तपाईँ म चाहिँ अहिले मेरो डाउनलोड्समा छ, म त्यसरी डाउनलोडमा गएको छु साथीहरू। तपाईँ पनि डाउनलोड्समा गएर तपाईँको पुरै हेर्न सक्नुहुन्छ। र साथीहरू म यहाँ च्यानलको यो मेरो नेपाल साथीहरू यो ओके यो नेपाल म यसलाई राख्न चाहिनँ, म अर्कैलाई राख्न चाहन्छु। ओके मेरो यहाँनिर सरी तपाईँको समय म माथि गर्नु होला साथीहरू। यहाँनिर मेरो टेक्निकल वीर भनेर लेखेको साथीहरू मैले यो सिलेक्ट गरिसकेको छु, लोडिङ पनि भइसकेको छ। ल हेर्नु साथीहरू यस्तो प्रकारको यो आइसकेको छ। यसलाई यसरी यसरी सारेर तपाईँले आफ्नो च्यानलको आइकनलाई बिचमा बनाउनुहोस् साथीहरू, जसले तपाईँको च्यानलको डाइरेक्ट तपाईँको च्यानल क्लियरली देखियोस्। साथीहरू मैले अहिले सिलेक्ट गरिसकेको छु, म डन गर्न गइरहेको छु। यहाँ माथि डन गरिदिएपछि साथीहरू यहाँ आफैको आफै यहाँ ल हेर्नुहोस् यसरी टेकवीर भनेर आइसकेको छ साथीहरू। साथीहरू केही मुस्किल छैन, तपाईँहरूले अलिकति प्रयास गर्नुहोस्। साथीहरू नजान्नु भएको छ भने कमेन्ट्स बक्स छँदैछ, तपाईँ कमेन्ट्स बक्समा गएर सोध्न सक्नुहुन्छ। र साथीहरू म यसलाई अब यहाँ च्यानलमा गएर तपाईँलाई देखाउन चाहे, यहाँनिर त अब यो मेरो त यो पुरानै हो, म यसलाई ओके म तपाईँलाई यहाँ देखाएरै छोड्छु साथीहरू। देखाएपछि तपाईँहरूलाई अलिकति के हुन्छ, अलिक स्योर हुन्छ। र साथीहरू म फेरि आफ्नो च्यानलको च्यानल स्टुडियोमा गएँ, च्यानल स्टुडियोमा गएर यस्तो प्रकारको देख्नुभयो साथीहरू। यहाँ स्टुडियोमा जानको साथ यहाँ मेरो यस्तो प्रकारले यो टेकवीर भनेर यो चेन्ज भइसकेको छ। त साथीहरू धेरै यसलाई त्यति गाह्रो कुरा पनि होइन, तपाईँहरूले अलिकति जोड लगाएर गर्नुभयो भने यो इजी तरिकाले हुन्छ साथीहरू। साथीहरू च्यानलमा जोडिनको लागि च्यानललाई सब्सक्राइब गरी साथीहरू म तपाईँलाई त्यस्तै राम्रो राम्रो ज्ञानका भिडियोहरू दिलाउनेछु साथीहरू। साथीहरू तपाईँको लागि उपयुक्त भिडियोहरू यस भिडियोमा पनि रहेको छ साथीहरू। म तपाईँलाई यहाँ मेरो च्यानलमा धेरै धेरै प्रकारको तपाईँलाई युट्युबमा अनि आइकन कसरी राख्ने, थम्बनेल कसरी राख्ने, अनि तपाईँलाई यहाँ हेर्नुहोस् यो तपाईँलाई कपिराइट क्लेम लाग्यो भने कसरी त्यसलाई रिमुभ गर्ने, तपाईँलाई धेरै धेरै प्रकारका साथीहरू यहाँ भिडियो एडिटिङ कसरी गर्ने काइन मास्टरबाट, यस्ता यस्ता प्रकारका धेरै धेरै छन् साथीहरू। म तपाईँलाई धेरै धेरै राम्रो राम्रो कुरा सिकाउनेछु। च्यानलमा जोडिनको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू म स्क्रिन क्याप्चरलाई बन्द गर्न जाँदैछु।
साथीहरू मलाई विश्वास छ तपाईले यस भिडियोबाट साथीहरू पक्कै पनि युट्युब च्यानलमा आइकन प्लस तपाईको ब्यनर राख्न सिक्नु भइसक्यो होला। यदि साथीहरू तपाईलाई यस भिडियो मन परेको छ भने साथीहरू भिडियोलाई साथीहरू लाइक गरिदिनुहोस् र साथीहरू भिडियो मन परेको छैन भने डिसलाइक गरिदिनुहोस् साथीहरू। र साथीहरू भिडियो मन परेर यस च्यानलमा जोडिन चाहनुहुन्छ भने साथीहरू तल रहेको त्यो रातो बटनलाई साथीहरू दबाइदिनलाई कन्जुस नगर्नु होला साथीहरू। म तपाईहरुकै आफ्नै मित्र वीर यस्तै यस्तै भिडियोहरूलाई लिएर आउनेछु तपाईको सामु। साथीहरू यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।